हेलो गाइज, के छ हाल खबर? म केशव पुन मगर। म यति बेला छु नौबहिनी-८ फोप्लीको पालकत्रीमा छु, जहाँ मेरो आफ्नो गोठ छ यहाँ। अनि गोठमा आमा हुनुहुन्थ्यो, आमालाई भेट्न आएको। साथसाथै भेटघाटको साथसाथै म यो ठाउँमा हुर्केको, खेलेको, घुमेको होइन, यहाँ वरपरको यो मौसमसँग खेलेको, यो ठाउँमा लडीबुडी गरेको जुकाहरूको साथमा। यति धेरै जुका लाग्छ यो ठाउँमा है। तर धेरै वर्षपछि म यहाँ आएँ। अब हुनलाई म बस्ने त्यहाँ पारी है, नजिकै हो बसाइ त वारिपारी हो मेरो बसाइ पारी, अनि यहाँ नजिकै हो हुनलाई होइन। तर खासमा अहिले त्यही त हो, कार्य व्यस्तता होइन। धेरै वर्षपछि म यो ठाउँमा आएँ। आइराख्दा पहिला एकदमै धेरै जुका लाग्थ्यो, तर पहिलाको तुलनामा जुकाहरू खासै मैले अहिले देखिनँ, किनकि पहिलेको हाम्रो जुन हामी बच्चा भएको बेला है, बच्चाको बेला, हामी बच्चा भएको बेला यति धेरै सम्पत्तिहरू पाल्थ्यौँ कि गाई गोरु भैँसीहरू होइन, यति धेरै पाल्ने गर्थ्यौँ। अनि दिउँसो भयो भने सबैले जङ्गल लगेर चराउने, बेलुका जब फर्किने जङ्गलतिर गएर ओखर खोज्ने, ओखरको गुच्चो खेल्ने, यस्तो गरिन्थ्यो कि बालापनमा। त्यो अवस्था अहिले छैन। अहिले प्राय गरी एक दुईजना, एक दुईवटा, एक दुईवटा, एउटा घरले प्राय एउटा दुईवटा गोरु, गाई गोरुभन्दा प्राय पालेको चाहिँ भेटिन्न होइन। सबैले यसो आफ्नै करेसाबारीमा भएको घाँसपातहरू खुवाउने, अनि खुवाइसकेपछि चराउन लैजाने पनि अवस्था खासै देखिनँ मैले, त्यही भएर पनि होला। तर घरदेखि यहाँसम्म आउँदा एक बाटोमा एक दुईवटा जुका मात्रै भेट्यो, खासै जुका पनि बाटोमा त्यति धेरै जुका लाग्थ्यो, त्यो जुका लागेको पनि महसुस गरिनँ। अब जङ्गलतिर त सायद जुका प्रशस्तै लाग्छ होला। जे होस्, धेरै पछि यिनी हाम्रा बारी है, अनि धेरै पछि म यो ठाउँमा आएँ, खुसी लागेको छ आज। मौकाले आउने हो। यो ठाउँ टिमुरको लागि एकदमै सम्भावना बोकेको क्षेत्र हो। यहाँ प्रशस्त मात्रामा टिमुरहरू फल्ने गर्छ। अब यहाँका ढिक बारीका ढिकहरूमा प्रशस्त मात्रामा टिमुरहरू छ। यहाँ वरिपरि टिमुर प्रशस्तै मात्रामा पाइन्छ भने टिमुरका साथसाथै हामीले उहिले बच्चाको बेला ग्वाला जाने बेला खाने घौँघेरीहरू पनि मजाले फल्ने गरेको छ। सोही क्रममै मेरा आमाहरू, मेरा आन्टीहरू लगायत पालकत्रीका गोठहरू बस्ने पाइभेकका सबैजना एक एकजना प्रत्येक घरका प्रत्येक गोठका एक एकजना सदस्यहरूले आफू हिँड्ने गरेको बाटोहरू एकदमै अब साँघुरो भयो, फोहोर भयो, एकदमै झाडी भयो भनेर सबैजनाले श्रम गरेर आफू हिँड्ने बाटोलाई अब राम्रो बनाउनको लागि यसरी निस्वार्थ रूपमा श्रमदान गरिराख्नु भएको छ। सोही क्रममा श्रमदान गर्ने आन्टीहरूसँग पनि भेट भयो, एकदमै खुसी लाग्यो। धेरै पछि आन्टीहरूसँग भेटघाट गर्दा पनि एकदम धेरै खुसी लाग्यो। सोही क्रममा हाम्रो आन्टीहरू, बज्यैहरू, हाम्रो बज्यैको नाच हो।
नाचेर।
फेरि एकचोटि बजे, फेरि एकचोटि के?
फेरि अर्को नाइदिनु के हो? परालु।
म अघि आम। विगतको तुलनामा मैले यी बाटाहरूमा हिँड्दै गर्दा धेरै कुराको परिवर्तन भएको देखेको छु। पहिले पहिले साँघुरा बाटोहरू थिए, अहिले अब श्रमदानबाट हो या त आर्थिक रूपमा काम गर्नुभयो, यति धेरै राम्रा राम्रा पैदल हिँड्नको लागि गोरेटो बाटोहरू निर्माण भएको रहेछ। सम्भवतः म धेरै वर्षपछि पनि आएको हो। यसमा एकदमै साँघुरा बाटोहरू थिए, कहीँ पहिराले पनि झरिसकेको, काल्नाबाट हिँड्नुपर्ने कन्डिसन थियो। तर ती कुराहरूलाई अहिले वाडामा धेरै राम्रो सकारात्मक कामको रूपमा मैले यसलाई लिएको छु। जे होस्, बाटोहरू एकदमै धेरै राम्रो भएको रहेछ, यसमा म एकदम धेरै खुसी लाग्यो। मेरो कार्यक्षेत्र त्यहाँ पारी पारी देखिने मोटर बाटोसहित अब गोगनपानीको पारी यता यो भेग गोगनपानी भयो, मैरामारेमाथि यो सुर्दीप माथि घकुण्ड है। अनि यता माथि बादलभित्र रमाइरहेको छ स्याउले, यतातिर करङ्गे, अनि यता चोरकत्री, अनि यो रहेको छ पाचुर पोखरा। माथि यो बादलभित्र लुकेको पाचुर गाउँ, जहाँ बादलले छोपेको छ र देख्न सकिन्न, एकदमै सुन्दर गाउँ छ। अनि तल आयो यो पाचुर पोखरा। अनि त्यसपछि लिएर यता यसमा यो चाहिँ ठाउँ नौबहिनी 8 नम्बर पर्छ यहाँ, जहाँ एकदमै एकजना किसानले, कृषकले एकदम धेरै ड्रागन खेती गर्नुभएको छ। यसलाई लम्पु भन्छ, जुन नौबहिनी 8 नम्बरमा पर्छ। अनि पारी गयो बाँसकोट, एकदमै कुहिरो लागेको छ, एकदमै मधुरो देखिया छ है यहाँ पारी बाँसकोट। समग्रमा नौबहिनी 7 नम्बरको एरिया हेर्दा यो बाँसकोटदेखि लिएर यो भेग हो। यहाँ जहाँ पछाडि, यसको भन्दा पछाडि खाल, अमिले, बाइसल्ला छ भने अधिकांश बस्तीहरू यहाँबाट हामीले कैद गर्न सकिरहेका छौँ र मजाले देख्न सकिन्छ। यहाँ बोजू पुस्ने भन्छ यो ठाउँलाई। यहाँबाट माथि स्याउले, यहाँ माथि धाराखर्क अलिकति देखिरहेको छ। त्यही हो, आज धेरै पछि यो ठाउँमा आएर यसरी भिडियो बनाउन पाउँदा एकदमै खुसी लागेको छ, किनभने यति धेरै आनन्द आएको छ। यो ठाउँमा धेरै खेलेको हुर्केको मान्छे हो म। अब हिउँदमा बर्खामा यसरी यो ठाउँमा घाँसपात है, ग्वाला जाने, बर्खे बिदामा अरू त भन्दा पनि हामी बर्खे बिदामा अधिकांश बर्खे बिदामा गोठहरू यतै हुने हाम्रो। अनि परतिर ग्वाला जाने, ओखर झार्ने है, अनि नचिप्पेकै ओखर झार्ने, अनि हात काला काला बनाउने। तपाईँहरूले पनि गर्नुभयो कि भएन, यस्तो वातावरणमा हुर्किनु भएको मान्छेहरूले सायद प्रायः गर्नुभएको थियो होला। अनि मजाले झारेर मजाले घोट्ने, अनि हात पनि यति धेरै कालो हुन्थ्यो। बर्खा बिदाभरि हात कालो बनाउने। अब बर्खे बिदा सकिन्छ होइन, अब स्कुल जाने बेला सरहरूले कुट्नुहुन्छ भनेर ढुङ्गामा घोटी घोटी हात धुने होइन, त्यो याद ताजै छ। त्यति गरेर पनि हातको कालो चाहिँ जाँदैन थियो। अनि कुटाइ खाइन्थ्यो सरहरूबाट। अनि आदरणीय गुरुहरूले यसरी कुट्नु हाम्रै लागि हो भनेर अहिले लाग्छ। उति बेला त अब किन यसरी कुट्या होला भनेर सरहरूप्रति नकारात्मक सोचहरू आउँथ्यो, किनभने त्यो बाल्य अवस्था थियो नि त। अब अहिले हामी आफै पनि अब त्यो अनुभव गर्छौँ। अब त्यो के का लागि हो भन्दाखेरि हाम्रै लागि हो। अब पढ्ने बेलामा त्यो बर्खे बिदामा पढाइभन्दा पनि हामी त पुरै खेल्नेतिर क्या। अब यहाँदेखि पर पर जाने है, कहाँ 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 दुल्या छ, पुरै आउने, ग्वाला जाने, गोरु चराउने, मजाले ओखर झार्ने, ओखर झारेपछि अनि त्यसलाई घल्लाएर मजाले गुच्चा खेल्ने, यस्तो गरिन्थ्यो। म यति भन्दै आजको मेरो सानो भिडियोबाट है बिदा हुन्छु। भिडियो कस्तो लाग्यो कृपया भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। हस्, thank you, by.